त्यो त विषयवस्तु होइन, तर अब प्रश्न आइहाल्यो, प्रश्न आएपछि फेरि प्रश्नदेखि भाग्यो हर्क साम्पाङ भन्ने गीत आउला भरे होइन। उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तीनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु। नागरिकलाई कहिले घाँटीमा न्याकेको देखिन्छ, कहिले व्यवसायीको तपाईँको चाहिँ नि होइन व्यवसायीलाई घोक्राइ मुन्टाइ गर्दै गरेको देखिन्छ। त्यो अब केन्द्र सरकारले गर्यो, प्रदेशले गर्यो, स्थानीयले गर्यो, जसले गरे पनि केन्द्र सरकारको मातहतमा रहन्छ नि त्यो त सबै कुरा, त्यो शान्ति सुरक्षा त्यो चाहिँ राम्रो देखिएन, त्यसो नगरौँ भन्ने सल्लाह दिन्छु म चाहिँ। सबभन्दा पहिलो अधिकार चाहिँ मान्छेको भात खाने अधिकार हुन्छ क्या, गाँस हाम्रो बेसिक निड्स भन्छौँ नि, त्यसमा चाहिँ गाँस बास कपास पर्छ होइन। अनि भात खानको लागि मान्छेले व्यवसायहरू गरिरहेको हुन्छ कि त त्यसलाई वैकल्पिक दिनु पर्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यो चोरी लुटपाटदेखि लिएर हरेक कुरा ठगीहरू चाहिँ मौलाएर जान्छ क्या। काम गरेर अब त्यहाँ सानो दोकान थापेर खानु उसले खोजिरहेको हुन्छ, दोकान थापेर खानु नदिइसकेपछि के गर्छ त, भरे भोक त लाग्छ फेरि होइन। जब भोक लाग्छ, भोक लागिसकेपछि त सरकारले यस्तो नियम लागू गरेको थियो भनेर त मान्दैन पेटले त। त्यसपछि चाहिँ मान्छे के हो त भन्दाखेरि आपराधिक गतिविधिमा संलग्न हुन जान्छ। त्यसले गर्दा सरकारले धेरै सोचेर अगाडि बढ्नुपर्छ।